न्युजिल्यान्डमा केही सुपर मार्केट जायन्टले एकै दिनमा 1 मिलियनभन्दा बढी एक्सेस प्रफिट कमाउने दावी गरिएको छ, तर हामीलाई चाहिँ ग्रोसरीको प्राइस चाहिँ थामी नसक्नु महँगो छ। यो अवस्था चेन्ज भएर चाहिँ ग्रोसरीको प्राइस अलिक घट्न सक्छ यदि ग्रिन पार्टीले चुनाव जितेर सरकारमा सामेल भयो भने। न्युजिल्यान्ड पोलिटिकल सिरिजको नयाँ भिडियोमा आज हामी कुरा गर्दैछौँ ग्रिन पार्टीको एजेन्डा, विशेष गरी उनीहरूले प्रस्ताव गरेको कमर्स एमेन्डमेन्ट बिलको बारेमा। ग्रिन पार्टीले प्रस्ताव गरेको यो एमेन्डमेन्ट बिलमा के भनिएको छ भने यदि सुपर मार्केटहरूले चाहिँ अस्वाभाविक रूपमा उच्च मूल्य लिएको पाइयो भने चाहिँ कमर्स कमिसनले त्यसबारे अनुसन्धान गरेर कोर्टमा लैजान सक्नेछ र यदि कोर्टले चाहिँ दोषी ठहर गरेमा सुपर मार्केटहरूले ठुलो फाइन तिर्नुपर्ने हुन्छ। यो ठुलो भनेको चाहिँ कति भने 10 मिलियन या त कमर्सियल गेनको 3 टाइम्स या सुपर मार्केटको 10% टर्नओभर, यो तीनवटा कन्डिसन मध्ये जुन बढी हुन्छ त्यतिसम्मको फाइन प्रस्ताव चाहिँ गरिएको छ। र यो नियमले सुपर मार्केटहरूले अत्याधिक प्रफिट कमाउने गरी प्राइस बढाउन नपाउन् र हामी सर्वसाधारणहरूको पैसा चाहिँ जोगियोस् भन्ने चाहिँ ग्रिन पार्टीको भनाइ हो। अब यस्तो 10-10 मिलियनवाला पेनल्टी किन राखेको होला भनेर सोच्दै हुनुहुन्छ भने you're right, अस्ट्रेलियामा पनि यस्तै एक्सेसिभ प्राइसिङ सम्बन्धी नियम अहिले लागू भइसकेको छ। म कहिलेकाहीँ भन्छु नि, अस्ट्रेलियामा जे हुन्छ न्युजिल्यान्डमा पनि त्यही हुन्छ भनेर। एनिवेज, तपाईँहरूलाई यो ग्रिन पार्टीको एजेन्डा कस्तो लाग्यो कमेन्टमा भन्नुहोला। यस्तै अपडेट्सको लागि मलाई फलो गर्दै गर्नु है त।